के पानी जहाज खोयो, लार्चाको पुल चाहिँ ल अझ 2081 6 महिना असोजको 2 गते हेर्दा हेर्दै पुल गयो। 12 गते पुल लग्यो लग्यो पुल लग्यो, गयो गयो पुल। अब तल कहीँ भेट्दैन यो पुल। अब ड्राइभरमा हान्छ यो पुलले, ड्राइभरमा हान्छ।
हे प्रभु, यसपालिको खोलाले त यहाँनिर घरै बगायो, भगवान घरै ढाल्यो, मान्छेको बिचल्ली पार्यो। हे प्रभु, अब के गर्नु? हेर्नु, यस्तो राम्रो घर लग्यो नि, अब बिचल्ली नै पारिदियो, के गर्नु? हेर्नु त, अझै बर्खा छ, लगिसक्यो, अब के गर्नु? यो गेटमै आइसक्यो खोला, के गर्नु प्रभु, के गर्नु? अब दैवसँग केही लाग्दैन।
हेर्नुहोस् त मूलकोटको अवस्था यस्तो छ। अब खुर्कुट जाउँ खुर्कुटै डुब्ने, मूलकोटपट्टि आउँ मूलकोटै डुब्ने। अब यतै उभिएर हेर्ने कुरो भयो। अब के अरू जति पीडा होइन हाँस्नै पर्ने छ। तल हेर्ने त 500 जतिको डडम बगाएर लगेछ। हेर्नुहोस् यहाँ यस्तो भइरहेछ डुबान भएर। ठाउँ ठाउँमा अब सचेत रहनु होला, खोलाको किनारमा हुने मान्छेहरू एकदम सचेत रहनु होला। कोसीहरू बढिरहेछ है, एकदम गाह्रो छ, सबैजना बाँच्नै पर्छ। सबै सचेत रहनु होला, यो भिडियो हेरेर सेयर गर्नु होला। के गर्नु, पानी हो, पानी नभई पनि नहुने, पानीले जिन्दगी पनि। ल हेर्नुहोस् यो पारिपट्टिको बस्ती, अलिकति सोचेर बुझेर बस्ती बनाउँदैनन्, त्यही भएर दुःख पाउँदैन। यो बस्तीको हालत के होला अब बढ्दै गयो भने हेर्नुहोस्। त्यही भएर खोला छेउछाउ खासै बस्नु राम्रो होइन।
ल हेर्नु, देख्न सक्नुहुन्छ यो ड्राइभिङ स्कुल हो। ड्राइभिङ स्कुलमा राखिएको गाडीहरू पूर्ण रूपमा डुबिसकेको अवस्थामा छन्। खोलो यो एकदम निरन्तर रूपमा यो खोलो भन्दा पनि यो भित्र पसेको हो। यो लगभग लगभग मान्छे पुरै डुब्ने अवस्थामा छ। यो तल गयो भने बाटो यो पुरै बाटो हो, यो प्लानिङको बाटो हो। यो बाटोमा गयो भने पुरै 8 फिटभन्दा भन्दा बढी गहिरो भइसकेको छ। अब हेर्नु, घरमा राखिएको पार्किङमा राखिएको बाइकहरू देख्न सक्नुहुन्छ, गाडी देख्न सक्नुहुन्छ। यो पूर्ण रूपमा डुबिसकेको छ अवस्थामा छ। ल हेर्नुहोस्।
जुन देखाउनु।
मेदी सिधी पनि डुबानमा झन्डै एक तल्ला पुरै पानी छिरेछ। यसो हुँदै हाउसिङ, नयाँ हाउसिङ बनाएको पुरै एक तल्लाभन्दा बढी डुबेर
त्यसपछि हाउसिङ त पुरै डुब्यो नि सबै, त्यो
बिजोग छ एकदम। यहाँ घर घर पुरै डुबेको छ। यो चोबारबाट पानी छिर्न नसकेर त्यो मञ्जुश्रीको उसबाट छेरोबाट छिर्न नसकेर पुरा पानी जमेर यहाँ पोखरी बन्दैछ, ताल बन्दैछ। ल हेर्नु होला,
ओहो विध्वंसै। आमा
हाम्रो लेलेको श्यामको हो त्यो, डेन्जरै रहेछ, उसको छेउमै पर्दो रहेछ त।
कुन त्यो ढलान गरेको घर? ए हो त, त्यो सेतो
योभन्दा उताको, यो सेतोभन्दा उताको
ए हो त, बोर्डरमै पर्दो रहेछ। हो।
यहाँको पर्खाल पनि बगाइसक्यो अलिअलि पानीले पनि। यो भित्र पनि छिरेको छ यो पानी।
हाम्रो चाहिँ आज सबै यहाँ पसलहरू सबै पहिरोले लगेको छ हैन, सबै केही छैन, सबै सामानहरू सबै खोलामा पुर्याइछ, सबैजना बिजोग छ, यस्तो बिजोग भइसक्यो सबैजना। हाम्रो चाहिँ सबै गइसक्यो क्या सामानहरू हेर्न, सबै त्यस्तो गरिसक्यो। अब सामान निकाल्नु नि कसरी के अब।
परेको परेकै परेको परेकै परेको परेकै परेको परेकै, राति पनि परेको परेकै, दिउँसो पनि परेको परेकै, बिहान पनि परेको परेकै परेको परेकै, आरी घोप्टे पानी परेको परेकै परेको परेकै।
ओलीबाले पानी जहाज ल्याउँछु भन्दै थियो होइन, अब चाहिँ पानी जहाज ल्याउँदा हुने बेला भएको छ। अब न्युयोर्कमा गएर कालो झन्डा चाहिँ देखाउँदैन यहाँ पानी जहाज हाल्यो भने। कहाँ छ ओली सरकार? खालि भाग भाग गरेर हुन्छ।
अब यता पनि लान्छ, यता पनि लान्छ, यता पनि लान्छ, यता पनि लान्छ। तार चुडे भएर लान्दैन, तार चुडेन क्या, तार चुडेन क्या, त्यही भएर।
यहाँ हेर्नु, यहाँ मेरो पसल डुबान भएको छ। मेलम्चीको पानी फुटेर यस्तो डुबान भएको छ। मेरो बिजोग भएको छ। यहाँ सटरभित्र हेर्नु, यहाँ हेर्नु होला, सटरभित्र कस्तो भएको छ। मेरो